चाहिँ म चाहिँ सिलगढी छोडेर चाहिँ सिक्किम आएको छु हो, यतै काम पाएको छु। अन्त यहाँनिर हजुरहरूले सेकुवादेखि लिएर तोङ्बादेखि लिएर सबै पाउनुहुन्छ। मैले चाहिँ स्नेक प्लान्ट लामो लामोलाई यस्तो बनाउनु भएको छ हो। रङ खुर्सानी र नुन। चरी अमिलो जस्तो लाग्दैछ यो चाहिँ, तर पर्पल कलरको रहेछ हो। हेलो साथीहरू, नमस्ते, राधे राधे। हजुर सबैजनालाई, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला? म पनि एकदमै ठिकै छु हो साथीहरू। अनि म चाहिँ अघि बिहानै उठेर पनि सबै काम सकिसकेर अब चाहिँ खाना खान लागेको बिहानको हो। अनि यहाँ त उठ्दिनँ भन्दाखेरि पनि उठ्नै पर्ने हुन्छ, किनभने चाहिँ आँखामै घाम आइदिन्छ के, अन्त टिलिटिली घाम आइदिन्छ हो। त्यही कारणले चाहिँ बिहानै हुन्छ नि 4-5 बजी नै आँखा खोलिहाल्छ यहाँनिर चाहिँ। र पनि म चाहिँ अटेरी गरेर 7 बजीसम्म सुत्छु हो। अन्त अहिले चाहिँ डल्लै कामहरू सकिसकेको छु मैले। मैले पूजा पनि गरिसकेको छु हो। बाहिरको नजारा भन्नुहुन्छ भनेदेखि चाहिँ यस्तो छ, यस्तो बाफ्रे बाफ, यस्तो डरलाग्दो गर्मी छ नि। खाना पनि पाकिसकेको छ। अनि बडाले चाहिँ मलाई मोही ल्याइदिनु हुँदैछ अरे हो। अन्त त्यो मोही पर्खेको मैले चाहिँ मजाले आलु र सिमी पर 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 पारेर भुटेको छु। मोही ल्याइदिनु हुँदैछ अरे माथि घरबाट। अनि मोही पर्खेको मैले, भोक पनि लागिसक्यो हो। हेर्नु न घाम, स्विमिङ गर्ने खालको दिन भइरहेको छ साथीहरू अहिले चाहिँ। यस्तो बेसी घाम छ नि, बाफ्रे बाफ। चराचुरुङ्गीको आवाजहरू सुन्नुहुँदैछ, कति मिठो मिठो आवाजहरू सुन्नु पाइन्छ। म चाहिँ तल सिलगढीमा बसेर क्या हो त्यो हल्लामा बेसी बसेर यहाँ सुनसानमा आउँदाखेरि त कहाँ कहाँ आएको जस्तो हुँदो रहेछ कि, कोही कोहीहरू त कहाँ छु हौ म भनेर उठेर हेर्छु पनि हो। रुममा आउँदाखेरि डेन्जर गर्मी। मकैबारी नि हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ बडा आउनुहुँदैछ हो। के के ल्याइदिनु भयो बिचरा मलाई। पानी त मरेछ।
पानीको माथि चाहिँ कहाँ मारेको छ? पानी चाहिँ कहाँ मारेको छ? होइन, मैले बिहान भेटेको मारेँ भन्दै थियो, कहाँ मारे मारे?
आलु, चना, मोही ल्याइदिनु भएछ।
होइन, मार्दाखेरि त्यहाँ मार्नु।
अब गएर चाहिँ ड्याङ्की ड्याङ माम खाने हो मोहीसँग। मैले चाहिँ साथीहरू खाना पनि खाइसकेँ हो मोहीसँग, यस्तो मजाले खाएँ नि। अनि हजुरहरूले युट्युबमा त हालेको छुइनँ भिडियो हो, अन्त फेसबुकमा चाहिँ हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि चाहिँ थाहा पाउनु भएको छ म चाहिँ सिलगढी छोडेर सिक्किमै आएको छु घरमै भनेर है। अनि युट्युबमा पनि आज चाहिँ भिडियो हाल्नेछु। अन्त हजुरहरू युट्युब फ्यामिलीहरूलाई पनि याद छैन भनेदेखि चाहिँ म चाहिँ सिलगढी छोडेर चाहिँ सिक्किम आएको छु हो, यतै काम पाएको छु। अन्त काम पाएको भन्दा नि आफ्नै हो यो, अन्त यहीँनिर गर्दैछु। अनि अर्कोमा पनि काम पाएको छु हो। अनि त्यही कारणले चाहिँ मैले चाहिँ सिलगढी छोडिदिएको, जान्छु, जाँदै आउँदै गर्दै गर्छु। अन्त फिलहाल चाहिँ म यहीँ छु। कहाँनिर भन्दाखेरि चाहिँ तार्कु, मिडल तार्कुमा। मेरो घर चाहिँ कमरगाउँ हो, म चाहिँ मिडल तार्कुमै छु। यहीँनिर बस्नु ओर्नु सबै यहीँ छ हो। अझै चाहिँ लुगा धुनुपर्ने छ, लुगा धुन्छु म। खाना खाने बित्तिकै कस्तो निन्द्रा लाग्यो हेर्नु बिहानै। यहाँ चाहिँ किन भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ होमस्टे छ, अनि पुल पनि छ हो। अन्त हजुरहरू भ्याकेसन मनाउनु या रेस्ट गर्न चाहनुहुन्छ भने यहाँ पनि आउनु सक्नुहुन्छ, मिडल तार्कुमा मनिन्द्र पाम भिल्ला होमस्टेमा हो। अन्त यहाँनिर हजुरहरूले सेकुवादेखि लिएर तोङ्बादेखि लिएर सबै पाउनुहुन्छ। अनि एकदम पिसफुली छ। हजुरहरूले यहाँ ब्याकग्राउन्ड साउन्डहरू सुनेर पनि थाहा पाइसक्नुभयो होला, एकदमै साइलेन्स जग्गाहरू छ।
चराचुरुङ्गी कराएको सुन्नुहुँदैछ होला है। अनि म चाहिँ सिलगढी छोडेर यहाँ एकैचोटि यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ नि, कहाँ आइपुगेँ भने जस्तो भइरहेको छ कि। कोही कोही त म त आफूले आफूलाई कहाँ छु म भने जस्तो नि हुन्छ हो। यहाँ बडाले चाहिँ मलाई तल बोलाउनु हुँदैछ कि बारीमा। यहाँनिर चाहिँ हाम्रो पिकनिक स्पट बनिन्छ हो, प्रोसेसमा छ, कहिले थाल्नुहुन्छ बडाले। अन्त मलाई चाहिँ यहाँ तल कहाँ बोलाउनु हुँदैछ कुनि, फोन गरेर यहाँ तल आइज त भन्नुहुँदै थियो। कहाँ आमा, त्यहाँ जानु अरे, कताबाट आउनु? यहाँबाट? यो चाहिँ हो हाम्रो सिक्किमको काञ्चनजङ्घा युनिभर्सिटी, ओपनिङ भइसकेको छ। यहाँनिर डाँडामा आएर पो कस्तो मिठो हावा आयो के। उयो यता आउँदा पनि घर रहेछ, मलाई यादै थिएन। अस्ति त देखिनँ जस्तो लागेको थियो घर। सब्जीहरू खोज्नु चाहिँ यहाँ आउनुपर्ने रहेछ, निगुरो कम्ता रहेन रहेछ। बेलुका यहीँ टिप्नु आउँछु। म चाहिँ यहाँ तल आएको थिएँ होइन, बडाले बोलाउनु भएर चाहिँ। नानाले काँक्रा काटिदिनु हुँदैछ खिरा। क्यामेरामा आउनु भनेको ट्याक्कै नमान्नु हुने रहेछ। किन नआउनु हुने क्यामेरामा?
नआउनु, सरम लाग्छ।
सरम लाग्छ।
त्यता बहिनीको।
हरेक कोहीले
म त झन्
क्यामेरा फेस गर्न सक्नु
मलाई यहीँबाट
उता जाँदाखेरि मुको चाहिँ म कस्तो आँसु आएको मलाई।
हुँदैन हो।
म माथि बारीमा बसेर चाहिँ आँसु झार्दै बसेँ होइन ऊ माथि।
ल किन?
त्यो हेरेर त्यो फोटो हेरेर रिस उठेर म कस्तो मन दुखाएको।
यहाँबाट नि ऊ यो खेत खिचिदिनुहोस् ल, मलाई यहाँनिर पठाइदिनु।
हुन्छ हुन्छ।
त्यो भिडियोहरू देखेर चाहिँ नि के कस्तै छोरी मान्छेको मन चाहिँ त्यस्तो हुन्छ नि, अघि नै आँसु आइहाल्छ।
मलाई नि भिडियोहरू नि रुमे देख्यो भने आइहाल्छ। के गर्दैछ बाबु?
सानो सानो रहेछ खिरा, बिचरा नानाले काटिदिनु भयो हो।
के खायो?
अघि उयो गरेँ, टिपेर तल लगेँ नि त मैले कि।
हजुर यहीँ रहेछ त घर, यहीँ माथि त हो।
मात्रै? ल मलाई कल गर है अहिले फेरि ल।
आउनु ल स्विमिङ गर्नु, म सिकाउँछु नि, आउनु न।
म जानेन आउनु तपाईँलाई फोटो खिच्नु आउने भनेर उयो गरेर बहिनी।
के चाहिँ?
ल फोटो खिच्नु आउनु। ट्युब छ त, ट्युबमा केही हुँदैन, डुब्दैन।
साइलो चाहिँ चढ्यो अरे नि। हो, ठुलो त कस्तो सिला लाग्दैछ।
रङ खुर्सानी र नुन। आउनु, तपाईँलाई निकाल्दिनँ। ड्रेस लाउँदिनँ। कस्तो मजा आयो। शीतल भयो नि हौ। यस्तो मजा आयो नि भगवान्, यस्तो रिल्याक्स भयो नि के भन्ने के साथीहरू, जाडो जाडो भयो। अघि पस्नु पर्थेछ घाम हुँदा हुँदा, अहिले चाहिँ घाम हरायो नि त, र भए पनि एकदम रिल्याक्स। अब गएर फेरि नुहाउँछु हो, लुगा धुन्छु। रुममा तल पानी पानी भइगयो नि। अघि गर्मी भयो भनेर चाहिँ साथीहरू म चाहिँ मच्चे मच्चे पौडी खेलेँ होइन, कानभित्र पानी पस्यो हो, घाँटी खसखस, नाक ख्या ख्यार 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 मतलब चिलायो। अब मार्गी लाग्न आँटेको, यस्तो कमजोर छु नि म चाहिँ। अनि म चाहिँ हजुरहरूलाई के देखाउन आँटेको थिएँ भने चाहिँ नि, ए यहाँ हेर्नु ल, स्नेक प्लान्ट हाम्रो मामाले कस्तो दामी दामी बनाउनु भएको छ। यो चरी अमिलो जस्तो लाग्दैछ यो चाहिँ, तर पर्पल कलरको रहेछ हो। अन्त मामाले चाहिँ यहाँनिर मजुर बनाउनु भएको अरे यो चाहिँ हो, मजुर सेपको निकाल्नु हुँदैछ यहाँनिर। कस्तो मजाले बनाउनु भएको छ। मार्नुहुन्छ होला है, सेपरेट हो भन्नुहुँदै थियो। तर ए मामाले चाहिँ स्नेक प्लान्ट लामो लामोलाई यस्तो बनाउनु भएको छ हो, डिजाइन गरेर, डिजाइन मतलब यो उयो गरेर क्लिपले बटारेर क्लिपले चेपेर गर्नुभएको छ। यसरी गर्दाखेरि चाहिँ यो रिजल्ट हुने रहेछ साथीहरू। हो, पानी हाल्नु हुँदैछ सायद। अनि मैले यो ह्याक पनि हेरेको थिएँ, मामाले पनि ट्राई गर्नुभएको रहेछ, दामी हुने रहेछ। अलिक झ्याप्प भएपछि चाहिँ दामी हुन्छ हौ। यहाँ नि के निकाल्न आँट्नु भएको रहेछ। यस्तो मेहनत गर्नु पर्छ नि, हुनु त कुनै कुरा पनि सजिलो हुँदैन। मामाले मेहनत गरेको देखेर त म छक्कै पर्छु।
यो चाहिँ पछि स्न्याक जस्तो बट्टारेको हुन्छ भन्नुहुँदै थियो हो। म चाहिँ रुमहरू सबै के भन्छ बन्द गर्दै, पानी पर्दै थियो नि त, बिहान चाहिँ खुल्ला छोडेर गएको थिएँ। अनि ख्यार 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 ख्यार। कहाँ जानुभएछ तपाईँको मामा? हुनुहुन्न? मामालाई चिया खानु बोलाउनु भएको अरे, छैन। वेदर हेरिहाल्नु, अघि कस्तो डरलाग्दो घाम लागिरहेको थियो, अहिले फेरि डरै लाग्दो पानी आउँदैछ कि। आमामामा, मैले चाहिँ लुगा धोएर सुकाएको थिएँ, उठाउनु पनि पाइनँ, यस्तो डरलाग्दो पानी आयो एकैछिनमा। यस्तो त छ मौसम, बिहानै टिलिली घाम, त्यहाँदेखि बेलुका दिउँसो फेरि पानी, फेरि बेलुका फेरि टिलिली घाम। रुम जानु पनि सकिनँ यत्रो पानीमा त, आमामामा आँटै आएन फुर्र कुदेर जानु। र साथीहरू, अहिलेको मेरो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। Tata bye bye, thank you so much for watching my video. See you next time, next vlog है साथीहरू।